नेपालमा पूर्वी क्षेत्रबाट मनसुन भित्रिएको 12 दिन भइसक्दा पनि अझै देशभर फैलिन सकेको छैन। सुरुवातका केही दिनमा पानी परे पनि त्यसपछि रोकिएको पानी त्यसयता पर्न सकेको छैन। मनसुन भित्रिएको कोशी प्रदेशसहित देशभर गर्मी बढेको छ। आज र भोलि झनै गर्मी बढ्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। पानी पर्न कम भएसँगै देशैभर गर्मी ह्वात्तै बढेको हो। आज र भोलि गर्मी झनै बढ्ने अनुमान रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाको अनुसार आज सबैभन्दा धेरै धनगढीको तापक्रम 37 देखि 39 डिग्री सेल्सियससम्म पुगेको बताइएको छ। यसैगरी काठमाडौँको तापक्रम पनि 29 देखि 31 डिग्री सेल्सियससम्म पुग्ने मौसमविद हरिप्रसाद दाहालले बताएका छन्। उनका अनुसार केही दिनदेखि मनसुन कोशी प्रदेशमै अड्किएकाले देशभर मनसुनी वर्षा हुन सकेको छैन। गएको 14 गते कोशी प्रदेशबाट मनसुन भित्रिएको हो। मनसुन भित्रिएसँगै ठूलो पानी परे पनि त्यसपछि पानी नपर्दा तापक्रम बढिरहेको छ। यो हप्ताभित्र मनसुन देशभर फैलिन सक्ने मौसमविदले बताएका छन्। अर्का मौसमविद विनोद पोखरेलका अनुसार पर्सि बुधबारदेखि केही ठाउँमा हल्का पानी पर्ने र बिहिबारदेखि उल्लेखनीय वर्षा हुने सम्भावना छ। पर्सि बुधबारदेखि तापक्रम घट्दै जाने र वर्षा बढ्दै जाने उहाँको भनाइ रहेको छ। अहिले देशको पश्चिमी र मध्य भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ भने कोशी प्रदेशका धेरै भूभागमा मनसुनी वायुको प्रभाव रहेको छ। आज दिउँसो कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रही आंशिक ठाउँमा मात्रै बदली भएको छ। यसैबीच नेपालमा विक्रम सम्वत 2025 सालदेखि मनसुनको आगमन र बहिर्गमनको विवरण राख्न थालिएको थियो। त्यस वर्ष असार 4 गते मनसुन नेपालमा भित्रिएको अभिलेखमा भेटिन्छ। त्यसयता 57 वर्षको अवधिमा नेपालमा यसपटक चाँडो मनसुन भित्रिएको हो। यस वर्ष जेठ 15 गते राति नै देशको पूर्वी भागबाट मनसुन नेपाल प्रवेश गरेको थियो। जल तथा मौसम विभाग अन्तर्गत हावापानी महाशाखाका विश्लेषक अनुसार जेठ 7 गते नै मनसुन ऋतुको हावापानी विश्लेषण गर्दा यस वर्ष सरदरभन्दा बढी तापक्रम र वर्षा हुने मापन समेत गरिएको हो। सरदरभन्दा 65% वर्षा, तापक्रम पनि सोही अनुसार हुने प्रक्षेपण भएपछि किसानहरू उत्साहित थिए। विशेष गरेर कुलो नलाग्ने र आकाशे पानीको भर पर्नुपर्ने किसानहरू यस वर्ष चाँडो धान रोपाई गर्न पाइने भो भनेर ब्याट समेत तयारी अवस्थामा राखेका छन्। पहाडी तथा मध्य पहाडी क्षेत्रका अधिकांश ठाउँमा अहिले पनि सिँचाइ कुलोको समस्या छ। जथाभावी खनिएका ग्रामीण सडकले पनि सिँचाइ प्रणाली बिगारिदिएकाले किसानले थप मार खेप्नु परेको छ। यता कृषकहरू उत्साहित हुनु स्वाभाविकै हो, तर जेठ 15 गते भित्रिएको मनसुन जेठ 25 गतेसम्म कोशीबाट विस्तार हुन नसक्दा किसान भने निराश छन्। सरदर समयको आकलन गर्ने हो भने अहिलेसम्म मनसुन नेपालभर विस्तार भइसक्नु पर्ने थियो। अहिले मनसुन कोशी प्रदेशमै खुम्चिएको छ। जलवायु तथा विपद विज्ञ धर्मराज उप्रेतीका अनुसार बङ्गालको खाडी एवं अरब सागरमा जेठ महिनाको दोस्रो हप्ताको तापक्रम र वायुचाप र समुद्रको सतहको तापक्रम मनसुनलाई चाँडो धकेलेको थियो। उक्त धकेलिएको मौसम भारतको दक्षिणी भाग, बङ्गालको खाडी हुँदै नेपालको कोशी प्रदेशसम्म आइपुगेको हो। भारतको अन्डमान तथा निकोबारबाट द्वीप समूहमा मे 13 अर्थात् वैशाख 30मै मनसुन प्रवेश भइसकेको थियो। उनले अहिले मनसुनको उक्त प्रगति ब्रेक लागेको र जेठ 28 र 29 पछि मात्रै मनसुन विस्तार हुने सम्भावना रहेको बताएका छन्। मनसुन सक्रिय नभएपछि देशका विभिन्न ठाउँमा गर्मी बढेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले नेपालगञ्ज, धनगढी, विराटनगर, सिमरा लगायतका क्षेत्रमा 39 डिग्री सेल्सियससम्म तापक्रम वृद्धि भएको बताएको छ। मौसमविद विनोद पोखरेलका अनुसार मुलुकभर अझै 3 दिनसम्म गर्मी बढ्ने आकलन भएको बताइएको छ। मंगलबार मात्रै देशको पूर्वी भूभागबाट वर्षा सुरु हुने सम्भावना रहेको औँल्याइएको छ। पछिल्लो 15 दिनमा बढी अधिकतम र कम न्यूनतम तापक्रम भएका केन्द्र र तापक्रमको अवस्था हेर्दा तराईका धेरै ठाउँमा तापक्रम बढेको छ। आगामी बुधबारबाट मात्रै अधिकांश ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना हुने बताइएको छ। राम्रो वर्षाका लागि भने बिहिबारसम्मै कुर्नु पर्नेछ। बिहिबारदेखि वर्षाले राम्रै गति लिँदै असार 1 गतेसम्म मनसुन नेपालभरि पुगेर केही ठाउँमा भारी वर्षा गराउने मौसम पूर्वानुमान महाशाखाले बताएको छ।
अर्का मौसम सम्बन्धी जानकार उप्रेतीले नेपालभर मनसुन फैलिन असार 4 देखि 6 गतेसम्म पर्खनु पर्न हुन सक्ने बताएका छन्। मनसुनी वायुको अहिलेको अवस्था र पश्चिमी वायुको प्रभावका कारण यस्तो निष्कर्ष निकाल्न सकिने उनले बताएका छन्। जेठको 28-29 गतेपछि मनसुनमा प्रगति हुँदै असारको 4 देखि 6 गतेसम्म सुदूरपश्चिमसम्म पुग्ने अनुमान गर्न सकिन्छ उनले भनेका छन्। उनले पनि रोपाई लगायतका कृषि कर्म असार 1 गतेपछि मात्र गर्न उपयुक्त हुने बताएका छन्। उनले पनि जेठको 25 देखि 28 गतेसम्म पूर्वी तथा मध्य तराई र त्यसपछि पश्चिम तराईमा अझ गर्मी बढ्ने प्रेक्षेपण गरेका छन्। जल तथा मौसम विज्ञान विभागका मौसमविद मिनकुमार अर्यालले यसपालि चाँडो मनसुन भित्रिए पनि परिपक्व हुन समय लागेको बताएका छन्। बङ्गालको खाडीमा पानी पार्ने न्यूनचापीय प्रणाली बन्न समय लागेकाले पनि त्यसको असर नेपालमा मनसुनी प्रणालीमा देखिएको हो। चाँडो भित्रिए पनि मनसुन परिपक्व भइसकेको छैन। यो बलशाली नभएकाले विस्तार हुन नसकेको अहिले त्यही रोकिएको हो। कोशीबाट विस्तार हुन लागेको मौसम केही समय लागेको हो। यो अर्को कारण पनि मान्न सकिन्छ। नेपालमा हिउँदयाममा प्री मनसुन पश्चिमी वायुको दबदबा रहन्छ। यो हावा पश्चिमबाट पूर्वतर्फ बहन्छ। सोमालियाबाट उत्पत्ति भएर बङ्गालको खाडी हुँदै नेपाल भित्रिने मनसुनी वायु पूर्वबाट पश्चिमतिर बहन्छ। बङ्गालको खाडीबाट पर्याप्त हावासहित आउने वायुले नेपालमा मनग्गे वर्षा गराउँछ। अहिले पश्चिमी वायु कमजोर भइसकेको छैन। कमजोर मनसुनी वायुलाई त्यसले धकेलेर राखेका कारण कोशीबाट अघि बढ्न नसकेको मौसमविद अर्यालले बताएका छन्। बङ्गालको खाडीमा न्यूनचापीय प्रणाली बनेको छैन। पश्चिमी वायु कमजोर नभइसकेकाले त्यसले मनसुनी वायुलाई धकेलिरहेको छ। यो क्रम केही दिन रहन सक्ने अनुमान गरिएको छ। असार 28 देखि पछाडि मनसुनले गति लिने बताइएको छ। त्यसपछि मध्य प्रदेश, बागमती हुँदै नेपालभर फैलिने अनुमान गर्न सकिने बताएको छ। यसबीच यस वर्षको मनसुन याममा कहाँ कहाँ कति प्रभावित हुन्छ त? यस वर्षको मनसुन याममा करिब 20 लाख नागरिक प्रभावित हुने आकलन गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा प्राधिकरणले पारित गरेको यस वर्षको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना अनुसार लुम्बिनीमा सबैभन्दा बढी नागरिक प्रभावित हुने आकलन गरिएको हो। कर्णाली, गण्डकीका अधिकांश र लुम्बिनी प्रदेशका उत्तरी भूभागमा सरदरभन्दा 65% भन्दा बढी वर्षाको आकलन गरिएकाले नागरिक पनि लुम्बिनी प्रदेशकै धेरै प्रभावित हुने अनुमान गरिएको छ। प्राधिकरणका अनुसार लुम्बिनी प्रदेशका 1,19,830 घरधुरीका 5,23,000 नागरिक प्रभावित हुने अनुमान छ। त्यसपछि बागमती प्रदेशका नागरिक प्रभावित हुने अनुमान छ। बागमती प्रदेशका 74,000 घरधुरीका 3,27,000 नागरिक प्रभावित हुने आकलन गरिएको छ। तेस्रोमा कोशी प्रदेशमा प्रभावित हुने देखिएको छ। कोशीमा 63,127 घरधुरीका 2,57,867 जना प्रभावित हुने अनुमान छ। यसैगरी सुदूरपश्चिम प्रदेशमा 52,112 घरधुरीका 2,27,730 नागरिक प्रभावित हुने बताइएको छ। मध्य प्रदेशमा 52,361 घरधुरीका 2,28,687 र कर्णाली प्रदेशका 29,132 घरधुरीका 1,27,308 जना नागरिक प्रभावित हुने प्राधिकरणले अनुमान गरिएको छ। यस वर्षको मनसुन विशेष अवस्थामा 3 दिन अगावै चेतावनी सहितको आकस्मिक बुलेटिन समेत जारी गर्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। भारी वर्षा भएका समयमा घर बाहिर निस्किँदा विशेष ख्याल गर्न आग्रह गरेको छ। प्राधिकरणले विपद व्यवस्थापन कोषमा 4 अर्ब 65 करोड 24 लाख 18 हजार रुपियाँ मौजात रहेको उल्लेख छ। जसअनुसार प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 1 अर्ब 89 करोड 29 लाख रुपियाँ रहेको छ। केन्द्रीय विपद व्यवस्थापन कोषमा 1 अर्ब 27 करोड 47 लाख रहेको छ। प्रदेश विपद व्यवस्थापन कोषमा 79 करोड 41 लाख रुपियाँ रहेको बताइएको छ।